प्रदेश कहाँ हुन्छ र सोचे जस्तो, खोजे अनि रोजे जस्तो। अन्डा पाक्ने तातो बालुवामाथि प्रचण्ड घामले पोल्दा शरीर वर्षायामले भिजे झैँ नेतृत्व भिज्छ कपडा। आँखाभरि पोतिएका आँसुका थोपासँगै गर्मीको ताप र कामको चापले हुलुक्क एक मुठी रगत मुखबाट निस्किँदा एउटै शब्द, आमा आमा, बाँच्दिन होला, तिम्रो काखमा खेल्न पाउँदिन। महिना दिनभरि असारे रोपाइँमा जोतिएको गोरु झैँ जोतियो। जब तलब आउँछ 10 चोटि घरको बारेमा सोच्नुपर्छ। घरबाट आमा फोन गर्नुहुन्छ, छोरा यो महिना त अलि अलि पैसा पठाए, घुम्न जान मन लागेको छ। बाबा फोन गर्दै सम्झाउनुहुन्छ, छोरा तल्ला गरे साइलाले 3 पटक भयो, ब्याज त मिलाइदे भन्दैछ। सोचे सही। श्रीमती फोन गर्छिन्, ए हजुर तीज पनि आइसक्यो, सबैले नयाँ नयाँ साडी चोली सिँगार पेटारका सामान किनिसके, मलाई पनि केही पैसा पठाइदिनुहोस् है। एउटै खुसीको कुरा छोरीले चिच्याएर भन्छिन्, बाबा बाबा म क्लासमा फर्स्ट भएँ नि, मेरो लागि गिफ्ट पठाइदिनुहोस् है। खुसीले महिना दिनभरिको दुःख भुल्छ। आमा बुवा श्रीमती र छोरीको लागि अलि अलि खर्च पठाउँदा पठाउँदै उसले परिवारलाई सम्झिँदा आफूलाई भुलिदिन्छ सारा दुःख आफैमा समाहित गर्दै अर्को एक महिना पछिको त्यही एक पलको खुसीको आशमा बाँच्छ। कोही हुन्न आफ्नो यहाँ, आफन्त नै परदेशमा हुन्छ पराई। जस्तो गाउँघरमा च्यातिएको टालिएको कपडा लगाउँछ त्यस्तै हो परदेशीले लगाउने परदेशमा। अनि घर फर्किँदा एक सरो तिनै आमा बुबा श्रीमती र छोरीको पेट काटेर जसो तसो भए पनि समाज साथीभाइलाई देखाउनकै लागि 2 वर्षमा आङ छोप्न बाध्य बन्छ परदेशी एक सरो कमसल कपडा खरिद गर्न। तर हर पल हर क्षण परिवार आफन्तलाई सोचिरहन्छ परदेशी। जबसम्म पैसा पठाउन सक्छ निन्द्रा भोक प्यास खुसीलाई पैतालामा टेकेर घर परिवार आफन्तलाई तबसम्म सबैको नजरमा प्यारो बन्छ परदेशी। तर विडम्बना आफ्नै आमा बुवा सन्तान र जीवन सङ्गिनीले समेत चिन्न छोड्छ परदेशीलाई। बिरामी र बाध्यताले 1-2 महिना पैसा पठाउन नसक्दा महिना दिनमा 30 चोटि फोन आउने सबै बाटाहरू बन्द गर्दै आफ्नै देश परिवार आफन्त साँच्चै पराई बनिदिन्छ। पैसा र परदेशीलाई समान नजरले हेर्छ देश अनि आफन्त परिवारले। संयोगवश काम गर्दा गर्दै एक परदेशी मर्छ, उसको परिवारको नजर केवल पैसामा जान्छ। कुन संस्था र निकायले कति पैसा दिन्छ लास भन्दा पहिले त्यो हेर्छ। खै कसले बुझ्ने परदेशीको कथा अनि व्यथा, सबैलाई प्यारो पैसाकै बन्ने नसा। रोचक अनि घोचक प्रस्तुति सुन्न र हेर्नको लागि अर्जुन दृष्टि युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।